हेलो गाइज, गुड मर्निङ, नमस्ते। आज म तपाईको असफल मिलन पल फेरि आज चाहिँ बिहान थोरै भ्लग बनाउन गइरहेको छु कि यति बेला म रुमबाट बाहिर निस्केर सङ्गीत क्लासतिर आज गइरहेको छु। धेरै समय भयो सङ्गीत क्लास नगएको पनि, अलिकति अस्वस्थ भएको थिएँ। अस्वस्थ भएको कारण सङ्गीत क्लास जान पाएको थिइनँ। आज मेरो सङ्गीतको वाद्यवादनहरू यहाँ झोलामा बोकेर म हिँडिसकेँ। बिहानको समय छ, दिउँसोमा बिजी भइहालिन्छ। आज चाहिँ बिहान थोरै भिडियो बनाउँ भनेर उपस्थित भइरहेको छु र धेरैले सम्झेको छु। आज मौसम पनि अलिक चिसो चिसो नै छ, पानी परिरहेको छ। हिजो रातैभरि पानी पर्यो, अहिले बिहान पनि चिसो चिसो छ। आकाश हेर्ने हो भने धुम्म छ, पसलहरू खुलेको छैन। त्यसले गर्दाखेरि धेरै समय भयो नभएको, आज गइरहेको छु। भिडियो कस्तो लाग्छ सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियो न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइरहेको छु। आज मौसम एकदमै चिसो छ र पारिपारितिर हामी देख्न सक्छौँ हुस्सु कुहिरोहरू लागिरहेको छ र हिजो रातभरि पानी परेकोले आज मौसम दिउँसो पनि घाम लाग्ला जस्तो छैन, तर काठमाडौँमा एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लागिहाल्छ। काठमाडौँ सहरमा त्यति बोट बिरुवाहरू, रुखहरू हामी देख्न सक्दैनौँ, निकै बाक्लो घरहरू देख्न सक्छौँ। तर यो रिङ रोडमा भने वरिपरि यस्तो फुलहरू, फुलको बोटहरू, बिरुवाहरू रोपिएको हामी देख्न सक्छौँ। यहाँ निकै आनन्दित तरिकाले दिनमा होस् साँझमा होस् मानिसहरू रमाइरहेका अथवा शीतल खाइरहेका हामी देख्न सक्छौँ। त्यसरी यो धेरै बोट बिरुवाहरू हामी यसरी रोपेको देख्न सक्छौँ। साथीहरू, यति बेला म जुन सङ्गीत क्लासतिर जाने गाडी यतादेखि आउँछ, गाडी पर्खिरहेको छु। बस पनि जान्छ, टेम्पो पनि जान्छ। विशेष गरेर म सार्वजनिक यातायात बसमा नै धेरै जस्तो यात्रा गर्ने गरेको छु। ल गाइस, यति बेला तपाईँ देख्न सक्नुहुन्छ म सातो बाटोतिर पुगिसकेको छु। गाइस, यो चाहिँ जाउलाखेल हो। विशेष काठमाडौँ आइसके पछाडि प्रायः धेरै मानिसहरू जाउला खेल्न आउँछन्। यहाँ आइसकेपछि जाउलाखेलको जुन जूभित्र विभिन्न प्रकारको जनावरहरू हेर्नको लागि मानिसहरू आइरहेका हुन्छन्। ठ्याक्कै म पुलचोक आइपुगेँ। पुलचोक यहाँदेखि भित्र मेरो क्लास हो। यहाँ चाहिँ यो स्तूपा छ एउटा, स्तूपालाई पनि अलिकति ढोगेर, मन्दिर ढोगेर पस्नुपर्छ। र आज लामो समयपछि आइरहेको छु। यो पुलचोकको नमस्ते पुल नजिकै एउटा स्तूपा छ। स्तूपा नजिकै हामीले सङ्गीत सिक्ने गरेका छौँ। कोटा रहेछ, सबै आएर सिकिरहेका रहेछन्। हामी चाहिँ माथि जुन बाँसुरी क्लास हामीले लिन्छौँ, अब म माथितिर चढ्छु र सिकिरहनु भएको छ। आज म चाहिँ धेरै समयपछि आइपुगेको छु। तबेला आउँदै तबेला सिक्दै हुनुहुन्छ? कति समय भयो सिक्नु भएको?
2-3 महिना जति।
ए, ठिक छ, ल ल ठिक छ, म माथि डाइरेक्ट गएँ। ल ठिक छ। तल चाहिँ नि अलिकति जुन अघि मैले देखाउँदै गरेको ठाउँ चाहिँ तबेला सिकाइन्छ। त्यहाँ नृत्य लगायत भोकल, बाँसुरी विभिन्न विधामा यहाँ चाहिँ सङ्गीत सिकाउने गरेका छन् गुरुहरूले। र म पनि गाउँमा एउटा जन्मिएको मान्छे, बाँसुरीहरू जङ्गलमा घन्काएको मान्छे, त्यसै पनि सङ्गीतलाई म छोड्न सकिनँ, माया मार्न पनि सकिनँ। केही छैन, सङ्गीतका केही ज्ञानहरू भने मैले सिकेको छु। र यो हामीले सिक्ने जुन क्लासमा आइपुगिसकेको छु। यहाँ भगवान् सरस्वती माताको पोस्टर रहेछ यहाँनिर र हामीले यहीँ सिक्छौँ बाँसुरी। यहाँ कोही पनि आइपुग्नु भएको छैन, अहिले म सुरुमा आइपुगेको छु। अब गुरु आउनुहुन्छ, गुरु आएर यहाँ बसेर चाहिँ सिकाउनुहुन्छ। अनि यहाँ साउन्ड सेटहरू पनि यसरी छ, धेरै कुराहरू यहाँ छन् र यी बस्ने ठाउँहरू पनि छन्। र यहाँ बसेर यसरी टक्कै यहाँ चाहिँ हामीले जुन सिक्ने ठाउँमा चाहिँ स्कुलमा जस्तो बेन्च हुँदैन, यहाँ चाहिँ ड्याम्मै ओछ्याउने कजल्टी हुन्छ, बनाउँछ भनौँ न, मनले आनन्द बनाउँछ सङ्गीतले, दुःखमा होस् सुखमा होस् सङ्गीत। त्यसले गर्दाखेरि म सुरुमा त गीत गाउने मान्छे हो, तर गीत गाउनलाई अलिकति घाँटी पनि दुखे जस्तो भएर बाँसुरी पनि राम्रै बजाउँथेँ कि जस्तो लाग्छ, त्यही भएर बाँसुरी सिक्ने प्रयास गरिरहेको हो। फर्स्ट इयर र सेकेन्ड इयरको एक्जाम लेखिसकियो, अब थर्ड इयरको चाहिँ सूचना आइसकेको रहेछ, अब एक्जाम हुन्छ भनेर। अब हेरौँ के हुन्छ। साथीहरू आइन्जेलसम्म अल्छी लाग्छ नि त होइन, एउटा गीत बजाउनु पर्यो। यति चोखो यति मिठो दिउँला तिमीलाई माया भन्ने जुन गीत स्वर सम्राट नारायण गोपालले गाउनुभएको गीत। ल साथीहरू, आज धेरै समयपछि म क्लास आएको थिएँ, म्युजिक क्लास छोड्न त सकिनँ, के गर्नु, केही ज्ञानहरू चाहिँ प्राप्त गरियो र क्लास लिइसकेर म अब रुमतिर फर्किँदैछु।